यदि तपाईँ साथमा हुँदाहुँदै तपाईँको श्रीमान कुनै अर्को महिलासँग लागेको छ भने के गर्नुहुन्छ तपाईँ? पक्कै पनि त्यो महिलालाई भेट्नुभयो भने दुई चार चट्कन लाउनुहुन्छ होला, लुछालुछ भुताला भुताला गर्नुहुन्छ होला, अथवा आफ्नो श्रीमानलाई पनि गाली गर्नुहुन्छ होला। तर तपाईँहरूले याद गर्नुहोस्, सबैभन्दा सुरुमा के हो भने तपाईँको श्रीमान उस्तो भएर भने अर्को महिलालाई तपाईँले दोष दिनै पर्दैन। तपाईँको श्रीमानमै केही न केही खोट छ। तपाईँको श्रीमानमा मात्रै होइन, केही खोटहरू चाहिँ तपाईँमा पनि छ। यो भन्दा मलाई अलिकति अप्ठ्यारो लाग्छ, किनभने तपाईँप्रतिको आकर्षण घट्दै गइरहेको पो हो कि, तपाईँलाई बिस्तारै बिस्तारै तपाईँको श्रीमानले मन पराउन छोडेको पो हो कि, तपाईँबाट कुनै रस नै नआउने जस्तो पो हो कि, यो कुरा विचार गर्नु जरुरी छ है। फेरि महिला चाहिँ सर्वगुण सम्पन्न हुनुपर्छ भन्न खोजेको होइन, तर यदि तपाईँको श्रीमान तपाईँलाई हेरिराख्नु भएको छैन, तपाईँबाट टाढा टाढा जान खोजिराख्नु भएको छ भने तपाईँले विचार पुर्याउनुहोस्। यो हाम्रो नेपाली समाजमा एउटा भनाइ छ, नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो। त्यही श्रीमती चाहिँ गर्लफ्रेन्ड हुँदा अत्यन्त राम्री हुने, मनपर्ने, दिनरात छुट्न मन नलाग्ने, रातभरि बोलिराख्नु पर्ने, तर बिहे गरेर लिएर आएपछि अलिकति सस्तो जस्तो हुन्छ श्रीमतीलाई पनि श्रीमानलाई पनि। त्यसैले यदि तपाईँको श्रीमान चाहिँ अन्य सम्बन्धहरूमा लाग्नु भएको छ अथवा लाग्न कोसिस गरिराख्नु भएको छ भने सबैभन्दा सुरुमा त आफ्नो सम्बन्धलाई प्रगाढ बनाउनुहोस्, ताकि तपाईँको श्रीमानले बाहिरको कुनै पनि आकर्षणबाट प्रभावित हुनु नपरोस्। त्यसको लागि के गर्ने, सबैभन्दा सुरुमा आफूमा आत्मविश्वास बढाउनुहोस् क्या। जब तपाईँ भित्रभित्रै डराउनुहुन्छ अथवा शङ्का गर्नुहुन्छ, तपाईँको शङ्का पो गलत ठाउँमा हो कि मेरो श्रीमानले मलाई माया गर्दैन, घर ढिलो आउँछ, बाहिरै खुसी छ होला, बाहिरै हाँस्छ, घर आएपछि ठुस्स परेर बस्छ भन्ने तपाईँको मनोविज्ञान पो त्यस्तो हो कि तपाईँ दिनरात गाली गरिराख्नु भएको छ कि श्रीमानलाई, तपाईँको श्रीमानको कन्डिसन चाहिँ अर्कै छ कि तपाईँको लागि बाहिर काम गरिरहेको छ, केही टाइम केटीहरूसँग होइन अन्य साथीभाइहरूसँग स्पेन्ड गरिरहेको छ होला। दिनरात कामबाट थकित भएको मान्छे त साथीभाइ पनि चाहिन्छ नि त, कहिलेकाहीँ बसेर टुच्च केही खान्छ होला, कहिलेकाहीँ साथीभाइसँग क्यारम बोर्ड अथवा तास खेल्ने काम गर्छ होला। दिनरात शङ्का गर्ने काम नगर्नुहोस्, आफूमा आत्मविश्वास बढाउनुहोस्। तपाईँ यति खुसी र आत्मनिर्भर हुनुहोस् कि तपाईँलाई देख्ने बित्तिकै तपाईँको श्रीमान खुसी होस्। दिनभरि थकित भएको छ भने पनि घरमा बेलुका आउने बित्तिकै तपाईँलाई देख्दाखेरि उसको मन फुरुङ्ग होस्। अनि मानव तपाईँलाई शङ्का नै लागेको छ भने कम्युनिकेट गर्नुहोस् न, श्रीमानसँग खुलेर कुरा गर्नुहोस्, श्रीमानलाई के मनपर्छ के मन पर्दैन। तपाईँलाई यदि शङ्का लागेको हो भने पनि अलिकति श्रीमानको मुड राम्रो भएको बेलामा मजाले लाग्नुहोस्, मजाले कुरा गर्नुहोस्। यस्तो यस्तो कुराहरू गरिरहेका छन् साथीभाइहरूले अथवा मलाई कसैले सुनाइराखेको छ, के हो तपाईँहरूको सम्बन्ध, साँच्चीको हो कि होइन, किन त्यस्तो हो भनेर मजाले कुरा राख्नुहोस्। अर्को कुरा, सम्बन्धमा जहिले पनि ताजगी हुनुपर्छ कि ताजापन हुनुपर्छ। तपाईँले बिहे गर्नुभएको छ, बिहे गरेपछि तपाईँ काम काम भन्नुहुन्छ, श्रीमान पनि काम काम भन्छ, अनि खोइ त रमाइलो त चाहियो नि। कहिलेकाहीँ श्रीमानसँग खाना खान बाहिर जानुहोस्, अथवा खाना खान बाहिर जाने क्षमता छैन भने पनि बेलुका इभिनिङ वाकमा जाँदाखेरि टक्क हात समातेर सँगसँगै हिँड्ने, नयाँ नयाँ कुराहरू गर्ने। कहिलेकाहीँ श्रीमानलाई सामान्य भए पनि सरप्राइज दिनुहोस्, केही टी सर्टहरू नै किनेर ल्याइदिनुहोस् न, श्रीमान कति खुसी हुन्छ। रुटिन लाइफ हुन्छ, बिहान पनि तपाईँ उठिसके पछाडि खाना पकाउन थाल्ने, बेलुका पनि खाना पकाउन थाल्ने, छोराछोरीको टेक केयर गर्ने, श्रीमानलाई टाइम नै दिन छोड्नुभयो भने श्रीमानले पनि बिस्तारै बिस्तारै तपाईँलाई इग्नोर गर्न थाल्छ। र सबैभन्दा उच्चतम कुरो भनेको त विश्वास र सम्मान नै हो। श्रीमानले पनि श्रीमतीलाई सम्मान गर्नु पर्यो, श्रीमतीले पनि श्रीमानलाई, श्रीमानले श्रीमतीलाई गर्नु पर्यो। तपाईँको आफ्नो कन्ट्रोलमा राखेर पिँजडाको सुगा जस्तो बनाउने त कोसिस कहिले पनि गर्नु भएन। उसको पनि स्वतन्त्रताको कुरा हुन्छ, तपाईँको पनि सेल्फ रेस्पेक्ट र स्वतन्त्रताको कुरा हुन्छ। उसका पनि आफ्ना साथीभाइहरू छन्, काम छ। तपाईँलाई विश्वास गर्नुहुन्छ भने फर्केर त आइहाल्नुहुन्छ नि। कुनै अर्को केटीसँग लाग्न खोज्दैछ भने त्यो केटीभन्दा के के कारणले चाहिँ म नराम्रो छु, के के कारणले म राम्रो हुनुपर्छ, अब मैले के गरेँ भने राम्रो हुन्छ, त्यो त्यतातिर लाग्नुहोस्। अनि तपाईँको आफ्नो जीवन बाँच्नुहोस्। तपाईँको आफ्नै लक्ष्यहरू छन्, साथीभाइहरू छन्, तपाईँका रुचिहरू छन्, तपाईँलाई गर्न मन लागेको कुराहरू गर्नुहोस्। तपाईँ पनि बाहिर जानुहोस्, डुल्नुहोस्, साथीभाइहरूसँग पिकनिक जानुहोस्, टुर जानुहोस्, रमाइलो गर्नुहोस्। श्रीमानलाई पनि त्यो अवसर दिनुहोस्, ताकि मोनोटोनस हुँदैन कहिले पनि। श्रीमानको पनि आफ्ना इच्छा चाहनाहरू हुन्छ, त्यो पुरा हुन्छ, तपाईँको पनि इच्छा चाहनाहरू हुन्छन्, त्यो पुरा हुन्छ। हेर्नुहोस्, मान्छेको शरीर कहिले पनि एकनासको हुँदैन नि। मान्छे यङ एजमा एकदमै राम्रो हुन्छ, त्यो बिस्तारै चस्मा लाउन थाल्छ, कपाल फुल्न थाल्छ, कपाल झर्न थाल्छ, बिस्तारै मान्छेको आँखी भौँहरू नै एकदमै लचक्क भएर लत्रेर आउँछ, रिङ्कल्सहरू बस्दै बस्दै जान्छ, दाँत फुक्लिन थाल्छ। तर जतिसुकै शारीरिक रूपमा मान्छे आकर्षण घट्दै घट्दै गइसके पछाडि पनि यदि भावनात्मक सम्बन्ध बलियो छ भने तपाईँहरूको रिलेसन टिकाउ हुन्छ। श्रीमतीको पनि भुँडी भ्यात्त लाग्ला, त एकदमै मोटी होला, यसो हेर्दाखेरि त्यो पहिलाको जस्तो हेरौँ हेरौँ लाग्ने नहोला, तर तपाईँहरू इमोसनल्ली कनेक्ट हुनुहुन्छ भने त्यो कुराले केही फरक पार्दैन। अनि हरेक महिलाहरूलाई चाहिँ शत्रु पनि नठान्नुहोस् क्या। यसो हेर्ने बित्तिकै यो मेरो श्रीमान त्यो मान्छेसँग बोलिराखेको छ, त्यो केटीसँग बोलिराखेको छ भन्ने बित्तिकै एउटा शङ्का र इन्सेक्युरिटीको दृष्टिकोणले हेर्ने त्यो काम हुन्छ नि, शङ्काले लङ्का जलाउँछ भन्छ, त्यो जेलसी कहिले पनि नगर्नु। जेलसी गर्ने काम गर्नै हुँदैन। यदि तपाईँले प्रुफ भेट्नुभयो भने त्यो दिन कुरा अर्कै हुन्छ। तर तपाईँको श्रीमानलाई विश्वास गर्नुहोस्। विश्वास गर्नु भएन भने कहिले पनि सम्बन्ध राम्रो हुँदैन। मैले यो भन्न खोजिरहेको छैन कि श्रीमानलाई अन्य केटीहरूसँग जान दिनुहोस्, त्यो पनि होइन। कुनै तरिकाले आफ्नो श्रीमान गलत हुनुहुन्छ भने श्रीमानलाई रोक्ने प्रयास गर्नुहोस्। तर श्रीमान यदि चोर गोरु जस्तो छ भने त्यो गोरुले चोरेरै छाड्छ कि तपाईँले सम्बन्ध टुङ्ग्याउनै पर्यो, होइन भने इमान्दारिता के हो त्यो खोज्नुहोस्। श्रीमानको कमजोरी के हो खोतल्दै खोतल्दै जानुभयो भने त राम्रो चिजमा पनि तपाईँले नराम्रो चिज भेटाउनुहुन्छ। ल आजको लागि यति नै। यदि भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला अनि आफ्नो अनुभव सेयर गर्न पनि नबिर्सिनुहोला। ल।